बेलबारी नगरपालिका वडा नम्बर 2। म पेसाले शिक्षक हुँ, बेलबारी बहुमुखी क्याम्पसमा प्राध्यापन गर्छु र यस साताको साहित्य दीप कार्यक्रममा म साताभरि आउनेछु र यहाँहरूले मेरो प्रस्तुतिलाई, मेरा रचनाहरूलाई हेरेर प्रतिक्रिया गरिदिनु हुन पनि अनुरोध गर्छु। मैले खासै गरेर यो साहित्यिक क्षेत्रमा प्रवेश भने विक्रम सम्वत 2065 सालदेखि सुरु गरेको हो भन्न चाहिँ औपचारिक भन्न मिल्छ जस्तो लाग्छ मलाई। वास्तवमै जब सक्रिय होइन्छ, काम गरिन्छ, सँगसँगै सोचाइ पनि जाँदो रहेछ र काम सँगसँगै काम गर्दै जाँदा विभिन्न सामाजिक एक्टिभिटीमा पनि, सामाजिक क्रियाकलापहरूमा पनि समावेश हुँदै जाँदा समाजलाई चिन्न, समाजलाई पढ्न र समाजसँग क्रिया प्रतिक्रिया हुँदै जाँदो रहेछ र त्यसैबाट विभिन्न भावनाहरू पनि जन्मिँदा रहेछन्। र त्यसै क्रममा शिक्षण म क्याम्पसमा प्राध्यापन गर्ने हुनाले मेरो बिहान हो र खासै दिनभरि नै साहित्य लेख्छु भन्ने खालको पनि होइन र साहित्य भनेको कुनै औपचारिक अथवा निर्धारित समयमा गर्ने काम पनि होइन रहेछ। यो कति बेला कुन समयमा आफूलाई के विषयवस्तुले छुन्छ, केबाट प्रभाव पर्छ, त्यही आधारमा हुने भएको कारणले खासै शिक्षण पेसाले मलाई साहित्यलाई सृजना गर्नमा असर गरेको छैन, गर्दैन र अझ उत्प्रेरित गर्दै लगेको छ। खासै भन्ने हो भने जति बेला बेलबारीमा सुस्केरा साहित्य समाज भनेर हामीले 62 सालमा सुरुवात गरेका थियौँ, त्यहीँबाट नै यो मेरो चाहिँ औपचारिक भनौँ साहित्यिक यात्रा सुरु भएको हो। वास्तवमै त्यो बेला पनि साहित्यिक माहौल बेलबारीमा राम्रै भएको मैले बुझेको हो, किनकि हाम्रा यस बेलबारीका अग्रज स्रष्टाहरू हुनुहुन्थ्यो जो हामीसँग कनेक्सन लक्ष्मी मार्गसँग थियो, कन्दरा सुनगाभा साहित्यिक समाज भनेर। यो क्रममा चाहिँ बेलबारीमा पनि साहित्यिक माहौल राम्रै रहेछ मैले बुझेको अगाडिदेखि। यहाँका स्रष्टाहरूले नाटक अनि पत्र पत्रिकाहरू निकाल्ने खालका कार्यक्रमहरू अगाडि गर्नुभएको सन्दर्भमा 62 सालमा चाहिँ हामीले सरसल्लाह गरेर नै हामी स्रष्टाहरूले र एउटा साहित्यिक संस्था सुरुवात गर्नुपर्छ भन्ने प्रसङ्गमा सुस्केरा साहित्य समाजको स्थापना गरेर हामीले त्यस समाजको ब्यानरबाट निकै राष्ट्रिय अन्तर्राष्ट्रिय खालका कार्यक्रमहरू गर्न सफल भएका थियौँ। यसले पनि स्पष्ट हुन्छ होला सायद यहाँको साहित्यिक माहौल उर्वर भएको मैले अनुभव गरेको छु। अहिले पनि अब त्यो बेला भनेको 62 सालदेखि अहिले 72 साल क्रस भइसकेको अवस्थामा 10 वर्ष 12 वर्ष भइसक्यो अहिलेसम्म आउँदा र वास्तवमा त्यो निरन्तरता राम्रो छ, बढ्दै नै गएको छ साहित्यिक माहौल र साहित्यकारहरूको पनि जन्म भइरहेको छ, सृजनाहरू निकै धेरै आइरहेका छन् र अहिलेको अवस्थामा हेर्ने हो भने त यी मिडियाहरूले पनि साहित्यलाई धेरै माया गर्नुभएको छ। फेरि यो विशेष गरी फेसबुक चलाउनुहुने व्यक्तिहरूले अनि सृजना गर्नुहुने व्यक्तिहरूले गर्दाखेरि पठन संस्कृतिको पनि विकास भएको र लेखन संस्कृतिको पनि विकास भएको मैले अनुभव गरेको छु। हजुर, धन्यवाद भाइ, यो मेरो व्यक्तिगत कुरा पनि कोट्याउनु भयो यसको लागि। मेरो माइतीघर दमक झापा हो, दमकभन्दा अलिक तल 8 किलोमिटर तल पर्छ, बाह्रघरे भन्ने ठाउँ हो। कसरी आइपुग्नुभयो भन्दा पनि यहाँ मेरो मामली घर भन्दा पनि गाउँ नै छ, अहिले 5-6 घर हुनुहुन्छ, यहीँ लालभित्ती 2 नम्बर थापा चोकमा हुनुहुन्छ। र वास्तवमा अब यहाँ र त्यहाँ हाम्रा आफन्तहरू पनि अनि आउने जाने त्यहाँको रिलेसन सायद त्यही भएर हुनसक्छ र यहाँबाट प्रस्ताव गइसके पश्चात मेरो विवाह भएको 49 सालमा। मेरो श्रीमान शिक्षण गर्नुहुन्छ, उहाँ पनि पेसाले शिक्षक नै हो। उहाँ बिहान पथरी बहुमुखी क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ र दिउँसो यहाँ सुकुना स्कुलमा, सुकुना माविमा पढाउनुहुन्छ। मेरा दुईटा सन्तान, दुईटा छोराहरू छन्। छोराहरू, ठुलो छोरा अहिले एमबिबिएस सक्यो र उसले अहिले भर्खरैदेखि लगभग 3 महिनादेखि भयो होला उसले एउटा संस्थामा काम गर्दै गरेको अवस्था छ। र कान्छो छोरा काठमाडौँतिरै बस्छ, उसले पनि इन्जिनियरिङ पढ्ने इच्छा गर्यो र अलिक उसले चाहिँ पास गर्न चाहिँ सकेका छैन अहिले। जे होस् यो अन्तिम वर्ष छ उसको, केही थोरै समस्या भएको छ। हेरौँ यसपालि उसले पनि पास गर्छ कि भन्ने आशा छ। जे होस् भित्र अन्तरात्मादेखि नै सायद मलाई साहित्य लेख्नमा रुचि थियो भन्ने लाग्छ, किनकि मेरो स्कुलमा एउटा डायरीमा म अहिले हेर्छु केही पुराना, केही धेरै धेरै त त्यत्रो लेख्या होइन, तथापि त्यो बीज चाहिँ त्यति बेला थियो। र त्यो जब म बेलबारीमा वैवाहिक सम्बन्धपछि यहाँ आएँ, केही समय त अब छोरी मान्छे हो, घर व्यवहार अनि त्यहाँबाट यहाँको नौलो वातावरण, फेरि त्यहाँ छोरी हुँदा र यहाँ बुहारी हुँदाको कुरा, अनि तुरुन्त फेरि आमा बन्नुपर्ने व्यवस्था अथवा बाध्यता भनौँ अथवा रहर भनौँ एक खालको, त्यो कारणले गर्दा मेरा छोराहरू वर्षेनीका हुन्, त्यस्तै 18-19 महिना फरक छ। र त्यो माहौल केही समय अलिक कठिन जस्तो लागे तापनि अलिक अब बाहिर वातावरण चिनेको पनि होइन, कसैसँग अब पारिवारिक सम्बन्धभन्दा टाढा नभए तापनि बिस्तारै हुनसक्छ ममा त्यो चाहना थियो भन्ने लाग्छ मलाई। र बिस्तारै त्यो बेला अब मैले डिप्लोमा पढ्दै थिएँ त्यही बेलामा नै, र हुनसक्छ अलिक अगाडिकै समय भएकोले अलिक पढेको मान्छे भन्ने कन्सेप्ट पनि हुन्थ्यो होला। र अलिक बाहिरी वातावरणमा मेरो घर परिवारबाट पनि त्यत्रो कुनै पनि छेकथुन भएन, आफूले चाहेमा जान सकिने अवस्था भएकोले सङ्घ संस्थाहरूले पनि त्यो कस्तो हुँदो रहेछ भने कनेक्सन त्यो दुइटै भएको हुनसक्छ, संस्थाले पनि एट्र्याक्सन गर्यो होला, मेरो पनि चाहना भएर हुनसक्छ। म विभिन्न सङ्घ संस्थामा बिस्तारै लाग्दै र त्यही सँगसँगै अब साहित्यिक यात्रामा पनि, साहित्यिक माहौलमा पनि पसेँ र एक खालको वातावरण क्रिएसन भएर नै यो अवस्थामा आइपुगेको हो जस्तो लाग्छ मलाई। सर्वप्रथम त बेलबारी साहित्यको लागि निकै उर्वर ठाउँ हो भन्ने मलाई लाग्थ्यो र अझै पनि लागेको छ र वास्तविकता पनि हो, त्यो हो नै। किनकि बेलबारीमा अहिले आएर निकै स्रष्टाहरू हुनुहुन्छ र साहित्यिक सङ्घ संस्थाहरू पनि अहिले छन्। जब मैले अगाडि भनिसकेँ, सुस्केरा साहित्य समाज हामीले विक्रम सम्वत 2062 सालमा सुरुवात गऱ्यौँ। त्योभन्दा अगाडि पनि छावा प्रकाशन भन्ने पत्रिका प्रकाशन हुँदो रहेछ र हामीले त्यस पछाडि पनि एउटा मासिक अथवा मैले भुलेँ, दैनिक अथवा मासिक साप्ताहिक यस्तै के थियो पत्रिका सुरुवात गर्ने भनेर किटान भन्ने पत्रिका प्रकाशन गर्नलाई त्यो माहौल नै, त्यो बौद्धिक सर्कल नै सक्रिय भयो। तथापि अब त्यो सफल चाहिँ हुन सकेन र फेरि फेरि पनि संस्थाहरू जन्मिँदै रहे र 67 सालमा आएर, 67 नै साल हो, बेलबारी साहित्य विकास समितिको स्थापना चाहिँ भयो। मैले किन जोड्दैछु यहाँ भन्दा सुस्केरा साहित्य समाजले निकैवटा कार्यक्रमहरू गर्यो र अलिक माहौल पनि बनायो, तथापि त्यो काम गर्न निकै कठिन थियो, किनकि हामी स्रष्टाहरूले नै त्यसमा आर्थिक लगानी गर्नुपर्ने अथवा लगायतका सबै कुराहरू आफैले मेन्टेन गर्नुपर्ने र हामीले सकेसम्म आफूले नसकेपछि विभिन्न सङ्घ संस्थाहरूमा चन्दा सङ्कलन गरेर अथवा कतिजनाले त स्वतस्फूर्त पनि दिनुभयो साहित्य बुझ्ने महानुभावहरूले। र त्यसरी हामीले कार्यक्रम गर्दै गर्दै जाने क्रममा अब यसरी मात्रै पटक पटक एउटै अनुहार त्यही माहौलमा घरिघरि आर्थिक सङ्कलन गर्न गएर कसरी कार्यक्रम सञ्चालन गर्ने त यो त गाह्रो हो भनेर पनि त्यो गाविस तत्कालीन गाविस भएको बेलामा यो बेलबारी साहित्य विकास समिति चाहिँ त्यहाँबाट चाहिँ गठित हो। त्यहाँबाट गठित हुँदाखेरि अलिक आर्थिक सहयोग हुन्छ र हुनुपर्छ भन्ने पनि साहित्यकारहरूको त्यो चाहिँ एउटा अधिकार हो भन्ने खालको हिसाबले पनि त्यो गठित भएर हामीले सङ्घ संस्थाहरू स्थापना गर्दै गयौँ र कार्यक्रमहरू पनि गर्दै गयो। बेलबारी साहित्य विकास समितिले पनि दुई चारवटा निकै गतिला कार्यक्रमहरू गर्यो र त्यसमा आर्थिक सहयोग पनि केही हुँदै आयो, केही हामीहरूले पनि सङ्कलन गऱ्यौँ र गर्दै हामीहरूले यो साहित्यिक कार्यलाई चाहिँ अगाडि बढाउँदै ल्यायौँ। र कार्यक्रम गर्नलाई सजिलो त छैन, सङ्घ संस्थाहरू जन्माउँदै मैले यो जोड्न खोजेको। र अब त्यस पछाडि फेरि हामीहरूले यहाँ अहिले 1.5 वर्ष जस्तो भयो स्रष्टा समाजको फेरि स्थापना गरेका छौँ। स्रष्टाहरू जन्मिनु भएको छ, सोचाइ राम्रो छ, तथापि हामीले अझ एउटै बनाएर जान सक्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने महसुस चाहिँ भएको छ र भएको हो। र हामीले यस सन्दर्भमा त्यो इन्टरेक्सन पनि गऱ्यौँ। र अब अहिले लच्छीमार्ग अथवा डाँगीहाट पनि बेलबारीमै मिसिएको अवस्थामा चाहिँ त्यहाँ पनि अब सुनगाभा साहित्य समाज छ भनेपछि लगभग बेलबारीमा हामीले देखेका र हामीले बुझेका यी तिन चारवटा संस्थाहरू भए र यी तिन चारवटा संस्थाहरू गठन हुनु मात्रै फेरि ठुलो कुरो होइन। यसलाई निरन्तरता दिन र कामसँगै गर्नका लागि चाहिँ अलिक अप्ठ्यारो अवस्था जस्तो नि त, यही मान्छे छ त्यता पनि उता पनि, त्यो गर्दा अलिक अप्ठ्यारो महसुस भएको चाहिँ हो। तथापि कार्यक्रमहरू चाहिँ कुनै न कुनै त्यो ब्यानरबाट हामीले यिनै संस्थाहरूको ब्यानरबाट कार्यक्रमहरू गरिरहेका छौँ। अब कार्यक्रम गर्न सजिलो त छैन नै, तथापि कार्यक्रमहरू भइरहेका छन्। र यहाँको मैले व्यक्तिगत अथवा मेरो एकल कृति 66 सालमा पर्खालभित्र हाइकु सङ्ग्रह हो।
दिदीको कृतिहरू कुन कुन छ?
66 सालमा मैले हाइकु सङ्ग्रह प्रकाशन गरेँ र त्यस पछाडि 70 सालमा आएर गजलतिर मेरो अलिकति मन गयो र गजल सङ्ग्रह चक्रव्यूहमा उभिएर भन्ने सङ्ग्रह कृति प्रकाशित गरेँ र अहिले 74 सालमा आएर फेरि मेरो हाइकुहरूकै कलेक्सन छ र यो चाहिँ झ्याउकिरी झङ्कृत भन्ने चाहिँ अहिले हालसालै भन्दा पनि जस असोजतिर चाहिँ यो विमोचन गरेको हो र यो अहिलेको चाहिँ हो। र संयुक्त कृति पनि तिनवटा छन् र त्यो एउटा समकालीन गजल सङ्ग्रह भनेर 68मा चितवनबाट प्रकाशित, हाम्रो धेरै स्रष्टाहरू त्यहाँ छौँ। र एउटा गजल सङ्ग्रह नै छ, मैले नाम अहिले भुलेँ, महिलाहरूको मात्रै एउटा कलेक्सन छ धनकुटाबाट प्रकाशित भएको त्यो। र एउटा चाहिँ हामीले त्यो सुस्केरा साहित्य समाज गठन गर्ने बित्तिकै यो समाजभित्र रहेका त्यो भनेको चाहिँ संस्थाभित्र रहेका र अरू केही व्यक्तिहरूको संयुक्त कृति सुस्केरा संयुक्त कृति भनेर 63 सालमा हामीले प्रकाशन गरेका छौँ। यसरी अरू छुटपुट अब पत्रिकाहरूमा यस्तै हुँदैछ। म यस कार्यक्रमको अन्त्यमा के भन्न चाहन्छु भने वास्तवमा मेरा श्रोता दर्शकहरूलाई म नमस्कार गर्छु र जति पनि हुनुहुन्छ मलाई सुन्ने, मलाई चिन्नुहुने श्रोता दर्शकहरू, र उहाँहरूले मलाई मात्रै नभएर साहित्यलाई, मलाई भनेको अर्थ साहित्यलाई माया गरिदिनुहोस् र साहित्यप्रतिको सोचलाई पोजिटिभ बनाइदिनुहोस्। पोजिटिभ हुनुहुनेहरू त हुँदै हुनुहुन्छ र जसमा साहित्य केही होइन भन्ने एक खालको अवधारणालाई हामीले केही चिर्दै गएका छौँ जस्तो महसुस पनि भएको छ र यो वास्तवमा चिरिनु पनि पर्छ। र साहित्य केही होइन, साहित्य एकदमै सशक्त चिज हो। हामीले हेरेका छौँ देश विदेशमै साहित्यबाट ठुल्ठुला क्रान्तिहरू भएका छन्। यो क्रान्ति भन्नाले सशस्त्र क्रान्ति होइन, यो कलमको युद्ध भनौँ न, यस्तो भएका छन् र परिवर्तन भएका छन्। र यसलाई बजेटको हिसाबले हरेक कुराले समाजमा टिक्का टिप्पणी गर्दाखेरि पनि नेगेटिभ गर्ने खालको बानी छ हाम्रो समाजमा। त्यो नेगेटिभ बानीलाई हटाइदिनु हुन म अनुरोध गर्छु र साहित्यलाई माया गरिदिनु हुन, साहित्य प्रेमीहरूलाई, साहित्य लेख्नेहरूलाई प्रोत्साहित गरिदिनु हुन, सुनिदिनु हुन र प्रतिक्रिया राम्रो भए राम्रै, नराम्रो भए नराम्रै प्रतिक्रिया जस्ताको तस्तै प्रतिक्रिया दिएर उहाँहरूलाई अझै माथि उठाउन अथवा यो समाज परिवर्तन गर्न उत्प्रेरित गरिदिनु हुन म अनुरोध गर्छु। बोलाएर यो अमूल्य समय दिनुभयो, यसको लागि म एकदमै आभारी छु। सायद मलाई लाग्छ यसको ऋण तिर्न म सक्दिनँ, म प्रयत्न गर्छु। यस्तो अवसरहरू प्राप्त गरून् साहित्यकारहरूले, मैले मात्रै भन्दिनँ, साहित्यकारहरूले गर्नुहोस् र उहाँहरूमा भएका प्रतिभाहरू, उहाँहरूमा भएका सोचहरू, विचारहरूलाई परिष्कृत गर्दै यो समाजलाई परिष्कृत गर्न सक्ने वातावरण यहाँले दिँदै हुनुहुन्छ, मैले हेर्दैछु र अरू अरू मिडियाहरूले पनि यसरी नै दिँदै जानुहोस् भन्ने अपेक्षाका साथ म यहाँलाई फेरि यहाँप्रति र कोशी टिभीप्रति नै आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्।